त्यो ज्वाइँलाई आयो भने गाला फुट्ने गरिदिनुपर्छ हेर बुढी।
अब के गर्ने, छोरी घर बिग्रेर माइतमा आएर बसेकी छे, दुनियाँले कुरा काट्ने बाटो भएको छ, के गर्ने हो, कस्ता खालका ज्वाइँ हुन्।
यति राम्रो हेर, यस्तो फुल जति छोरी छोडेर त्यो अर्को लिएर हिँड्ने कहाँसम्मको मारा। फेरि जग्गा नि किनेर राख्दै अरे, चारमा जग्गा नि किन्ने अरे, भयो भएर कमाउने त्यसैलाई दिने। हाम्रो छोरी चाहिँ ल्याएर यहाँ
अर्कै बिहे गरेर अर्कै ल्याएको ज्वाइँले?
सबै सकियो।
ल्याएको छैन, त्यो गर्लफ्रेन्ड बाहिर राखेर चाहिँ के लिभिङ टुगेदर भने जस्तै त्यसलाई जग्गा पठाएर मलाई साथीले भनेको त्यसलाई चारमा जग्गा नि किनिदिएको छ अरे, भयो भएर कमा त्यहीँ लगेर राख्दो रहेछ। फेरि कति राम्रो फ्ल्याट लिएर राखेको अरे भने हाम्रो छोरीले चाहिँ यहाँ बिजोग हामीले हेरेर बसिरहेको छौँ। आओस् न मात्रै हाम्रो छोरी म यहीँ पाल्छु, त्यसलाई पठाउँछु म अब दुःख दिनलाई।
अब आज भर्खर फोन गरेर आउँछु भनेछन् बा, सबै खाएर सबै दिएका जग्गा किनिदिएका गरगहना सब लिएर हिँडिसके अरे। के बस्ती त नि त्यो खान आएकी मान्छे।
कसले, त्यो केटीले?
अनि
लौ त्यत्रो पो गरा रहेछ।
ए ल हेर,
सबै लिएर गएर छोडिदिएर अहिले बिजोग भएका छन् रे क्या। त्यही भएर लिन आउँछु आऊ भनेर भन्दैछन् क्या।
अहिले त लास्टमा हाम्रै छोरी पो ताकेर बस्दो रहेछ।
ओ
नमस्कार ससुराबा, सासुआमा।
के नमस्कार फर्काउनु, यस्तो लाजै नभए ज्वाइँलाई। यति राम्रो छोरी, यति राम्रो नातिनी छोडेर अरू अरू तरुनी लिएर हिँड्ने,
त्यस्तो कुरा नगर्नु ससुराबा, त्यो कुराहरू सकिसक्यो।
अनि के सकिसक्यो अनि तपाईँले के बुद्धि बिगारे त ज्वाइँ? यस्तो राम्रो नातिनी छ, यस्तो राम्रो छोरी छ, के गरेर पठाएको यसलाई माइतमा?
त्यस्तो गरेर के जग्गा पनि खाएर भागी त्यसले।
भागी नि ससुराबा।
ओ
गहना मेरो छोरी गहना लिएर हिँड्ने, पैसा लिएर हिँड्ने।
हिँड्यो ससुराबा एकछिन।
अब अहिले मेरो छोरीको फरिया घुर्सिन आयो अहिले ज्वाइँ ज्वाइँ बुद्धि पलायो क्या। अब
अब बुद्धि पलायो नि त ससुराबा, के गर्नु
गतिलो रोजिया भए पो नजानु त नि, त्यस्तै खाटिनीहरू हेर्दै हिँडेपछि दुःख पाइहालिन्छ नि।
ल त्यत्रो खुवाएर आएर अझ लाजै पचेर आएर हाक्की पो बोलिराखन् भने के भएको होला?
के गर्नु के गर्नु त सासुआमा, अब आफ्नै बुद्धिले दुःख पाइहालियो।
जान्छे भनेर आयो होला, म त जाँदिनँ है बा आमा, म त जाँदिनँ।
पठाउने कुरै भएन, किन पठाउनु यस्तो बुद्धि नभएकोलाई।
यस्तासँग गएर भोलि फेरि अर्कोसँग लाएर फेरि जा भन्यो भने कतिचोटि
अनि यो अहिले एउटा भएको सिक्री पनि बेचेर फेरि त्यही छ, अर्कोसँग हिँड्यो भने छैन मैले,
बेर छैन, यिनी त भर भए मान्छे होइन।
छैन छैन।
अब त म त्यस्तो गर्दैन नि ससुराबा, अब त चेतिसक्यो नि त, यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुरोहरू सबै थाहा भयो, बुझियो नि त।
अनि के लाज पचेर लिन आएको त? आ लागो बानी त्यस्तै हो सधैँभरि, सबै सम्पत्ति।
अब सम्पत्ति सकिएर बुद्धि आएर के गर्ने हो र?
अनि
त्यो सम्पत्ति हुँदा तिम्रो बुद्धि आए भए अहिले यस्तो दुःख पाइन्थ्यो?
फेरि ऋण सिन पनि ला होला।
ऋण नि सबै लाखान् नि, मैले कहिले के कसो लाउन मन लाग्यो भने त हुन्न हुन्न ऋण लाखा तिर्नुपर्छ भन्दै उता लाँदै भरे थिएँ नि, खान नदिदी मलाई मारी मारी खाएँ। अब बडो भएको
अब के अरे ऋण माग्ने साहु आउने बेलामा त झगडा गरेर तिमी भाटा आइपुग्ने होला।
अनि स्वास्नी लानु पाए कुरा मिलाउँछे अनि भनेर आएका। अब केटी त भइहाली, स्वास्नी भए पो घरमा भन्नु त धुत्न आएको मान्छे यिनीसँग बस्छे। मैले ऊ बेला भन्दा त तैँले भन्दा माया गर्छे, राम्री छे, ह्यान त्यान भनेर मलाई यिनले कम कुटेर आएको हो आमा, म त्यतिकै आउँछु त, नत्र तपाईँले किन आइस त आफै मुख चलाएर आइस कि भन्नुभएको थियो नि, थाहा पाउनुभयो नि।
के गर्नु, ओहो
अहिले बाले सुन्नुभयो भएका कुरा
के गर्नु, यति राम्री गुलाबको फुल जति छोरी यस्तोको हातमा सुम्पेर हामीले गल्ती नै गरेछौँ क्या है बुढी।
गल्ती त भयो त, अब पठाउने कि नपठाउने? यहीँ लिन आइपुगेका छन् घुस्रेर,
अब तपाईँको छोरी चाहिँ मलाई दिनु पर्यो, म लिएर जान्छु होइन।
दिनु पर्यो। अब फेरि लर कुट्छु, फेरि अरू केटीसित लाग्छु, भएको कमाएको पनि अरू केटीलाई खुवाउँछु, त्यही भन्न खोजे होला होइन?
अब त्यस्तो चाहिँ हुँदैन सासुआमा, त्यसरी नलाग्ने, अब त्यस्तो गर्दैन होइन। अब राम्रोसँगले घर व्यवहार गरेर खाने भनेर लिन आएको हो कि म।
गर्छ।
अनि भएको जति खाइहाली, लुटीपुटी गरेर लैहाली, अब के लएर के गर्नु अब?
अब भए पो भन,
अब नाङ्गो भएपछि हाम्रो छोरीले नआएको लिएर
त
अहिले त काम पनि छैन होला नि, काम नि छोड्यो होला नि त्यही नकचरीसँग लाएर।
छोडेको छैन,
अनि लिएर गएर यो छोरी यो नातिनीलाई के गरी पढाउँछौ, के गरी भर्ना गर्छौ, केले गर्छौ,
अमै
अब कमाएर गर्नुपर्छ फेरि।
कमाएर गर्नुपर्छ।
कमाएको त सिद्ध्यायो।
कमाउँछौ अनि आफै रमाउँछौ नि, तिम्रो भर छ।
अहिले दुई चार पैसा भएन होला, अनि यहाँ याद आएर यतातिर आएको होला। त्यहाँ पैसा भएको भए फेरि अर्की पनि लिएर बस्न बेर लाउँदैन थिए।
त्यही त हो नि। अब माइत बसी चाहिँ यताउति बाबुआमाले हेरे होला नि, पैसा भयो फकाउँला, 2-4 दिन राखौँला फेरि लहटौँला भनेर होला।
अनि त्यो अब त्यो दुःखमा हुन म यत्रो राम्री नातिनी छोरी म कसरी पठाउनु, पठाउनु न म त।
त्यस्तो होइन नि ससुरा,
भयो हाम्रो छोरी यहीँ बस्छे, तपाईँ जे गर्नु गर्नु, तपाईँ अलिक काम लाग्ने मान्छे जस्तो लागेन मलाई। त्यत्रो बिहे गरेर लर अहिले कमाएर अरू केटीलाई राखेर अरू केटीलाई खुवाएर अनि कहाँ हुन्छ त्यसरी?
त्यसो नभन्नु न सासुआमा। अब गल्ती अब मैले नै गरेकै हो, गल्तीलाई अब गल्ती मैले गरेकै हो, अब गल्तीलाई त अब मैले सुधार्नु पर्यो नि।
गल्ती गरेको
एकचोटिलाई त मौका दिनु पर्यो।
छु भनेर हिजो दुःख दिएका तिनी पीडाहरू सहन सकिन्छ?
होस्, साउको भन्दा ब्याजको माया भन्छ नि, यो नातिनीलाई
कमजोर
अब हामी त के भनौँ, छोरीले के भन्छे, अब होइन मलाई यही बुढो चाहिन्छ, म यही घर गर्छु, हुन्दिनु आमा, एकचोटि बानी सप्र्यो बिग्रियो बिगार्यो, अब सप्रेर आयो, अब म जान्छु आमा भन्छे भने त्यही हो, नत्र मैले चाहिँ घचट लाएर पठाउँदिनँ छोरीलाई।
मैसँग राखेर पाइ।
अब तपाईँहरूले नि सम्झाएर पठाउनु पर्यो नि आमा।
अब ज्वाइँको के त्यस्तो बिर्सी नसक्नु गुण छ र सम्झाएर पठाउने भने? ज्वाइँ चाहिँ बदमास गर्दै हिँड्ने, न पैसा कमाउने, कमाए पनि अरू केटीलाई खुवाउने। यस्तो छोरी पढ्ने बेला भएको छ, छोरीको स्कुलमा नाम लेखाउनु पर्ने
लेखाउनु त पर्ने थियो सासु आमा, अब के गर्नु।
पर्ने थियो, लाठे गाँडे जस्तो ज्वाइँ पनि बिना स्वादै।
यिनलाई के मतलब छ र, आफू रमाउन आफू मस्ती गर्न पाए भइहाल्यो नि।
ल के गर्छस् छोरी, गर्लु, म त सक्दिनँ, म त जान्दिनँ।
त्यसो नभन न बुढी, अब त म सुध्रेर आइसकेँ नि त।
तिम्रो के भर, तिमीले पहिला पनि अब गर्दिनँ भनेर पहिला पनि त्यसै गरेको थियौ, फेरि त्यसै गरेर त म माइत हाने, नत्र त दुई तिनचोटि त तिमीलाई माफी दिएर बसेकै थिएँ नि।
अब म त्यस्तो गर्दैन नि त, कहिले पनि त्यस्तो गर्दैन। अब त बुझेँ नि त, म फसेँ यस्तो हुँदो रहेछ भन्ने कुराहरू सबै भयो नि त, मलाई अनुभव भयो। अब म त्यस्तो गर्दैन कहिले नि।
हो मैले यसरी फसाउँछन् बुढा लाग्नुहुन्न भन्दा त ए मलाई माया गर्छ ह्यान गर्छ त्यान गर्छ, तँ जस्तो गोबार हो र स्मार्ट ह्यान त्यान भन्थ्यौ नि, थाहा भयो नि राम्री र धनी स्मार्ट खोज्दाखेरि कस्तो डुबिँदो रहेछ, लास्ट आफ्नै बेगर्या शनि चाहिन्छ भन्ने त थाहा पाएछौ नि। मैले भन्दाखेरि थाहा पाएको भए आज यस्तो हालत हुन्थ्यो? भो जाऊ तिमी नै जाऊ घर, म घर जान्न, यहाँ बस।
त्यही त भने सुध्रेर आयो अरे के हो, हस्पिटलमा गएर सुध्रिने सुई लाएर आयो क्या हो ज्वाइँ?
खोइ एकछिनलाई सुध्रियो होला नि। बाबासित जाने नानी, बाबाले खाना दिँदैन थियो घरमा भात होइन? उफ, दुःख दिएर त्यसरी छोरी सुद्धा त्यसो भन्छ, लाज हुँदैन तपाईँलाई? अलिकति लाज शर्म लाग्नुपर्ने हो नामर्द भएर। जान्न भन्छे जानु, तपाईँको बाटो गर्नु, यहीँ बस्छे छोरी त। जान्छे भने लैजानु आफ्नो स्वास्नी, मैले त के भनौँ र अब।
के छ है छोरी विचार भन, सुध्रेर आएँ भन्छ नि त ज्वाइँ त।
म त जान्न ल, के भर यिनको भरै छैन भो, म त जाँदिनँ।
छोरी जाने त जान्न, म बुवासँगै बस्ने हो।
दुनियाँले कुरा काटेछन्, हेर फलानाको छोरी त घर बिग्रेर माइत माएर बसेकी रे, ज्वाइँ गतिलो परेन्छ रे, फलानाको छोरी हेर त्यति एउटा छोरी पनि घर बिग्रेछ रे भनेर कतिले कुरा काटेछन्।
ल यस्तो यस्तो मामला छ यहीँ।
बाटो माथि बाटो मुनि हिँड्दाखेरि कति सुनेर हिँड्नुपर्छ। एउटा भएको छोरी राम्रैलाई दिइयो भनेर त्यतिखेर दिइयो, अहिले दुनियाँले कुरा काट्छन्, फलानीकी छोरी त घर बिग्रेर माइत आएर बसेकी छ रे नि भनेर गलल्ला हाँस्छन् छरछिमेकहरू।
अब हाँसो भन्दैमा सासु आमा त्यो सकिसक्यो, त्यो पुरानो सकिएको कुराहरू नगरौँ अब। अब तपाईँको छोरी फकाएर यताउता गरेर दिइपठाउनु, म लिएर जान्छु, घर गरेर खाने हो। अब चाहिँ
पहिला पनि गर्यौ घर, अब पनि गर्छौ राम्रै,
अब एक दुई हप्ता तिम्रो अझै हेर्नुपर्छ ज्वाइँ साहब, तास खेल्ने बानी हटेको छ कि छैन,
मैले त्यस्तोको सबै खेल्ने त सबै हटाइसकेँ नि ससुरा बा।
रक्सी खाने बानी हटेको छ कि छैन।
म खेल्दैन, केही खेल्दैन, जाँडखी खाँदैन, तास खेल्दैन, केही खेल्दैन,
केटी पनि राख्दिनँ।
अब हामी एकचोटि घर सल्लाह गरौँ न त बुढी, हामी घर सल्लाह गरौँ, छोरीलाई पनि राखौँ, छोरी पनि।
केटी सेटीहरू केही राख्दैन।
के भन्नु अब, समाज गाउँ छिमेकले मुख लगाइदिँदा त घर गरेर खाइदिए हुन्थ्यो। छोरीले पनि मतलब ज्वाइँ सुध्रेर घर एकचोटि आइमे मान्छेको कर्म हो, कहिलेकाहीँ बिग्रिन्छ पनि, घर भइदिए हुन्थ्यो भन्ने सोच त छ नि, छर छिमेक इज्जत यताउता गर्दा त। ज्वाइँको के हो के हो बानी, अब एकचोटि सुध्रे भन्छन्। अब मैले त के भन्नु र, आमाले पठाए, आमाले घचटेर पठाइ भन्ली, नपठाउँदा ज्वाइँले आमाले पठाइन र आइन मेरो स्वास्नी भन्लान्। अब तिमीहरू आफै लग्ने स्वास्नी के अरे कुरा गर। अब छोरीले नि हुन्छ एकचोटि बिग्रिया हो सुध्रिन्छन् भने म एकचोटि गएर हेर्छु नि त आमा भनेर कुरा बुझ्छ भने बुझोस्, होइन आमा म तिमीलाई धेरै भएको भनेर भन्छ भने मलाई धेरै भएको पनि छैन, यहीँ बसे नि बसोस्। म के भनौँ,
अब हेर ज्वाइँ, कुरा भने खर्च मिठा, धेरै कुरा गरेर काम छैन। अब हाम्रो पनि के अरे चाहिँ छोरी भने छोरा सरै हो हाम्रो। अब भोलि आउँछ उसले माइत बसेर आउँछ पनि खान्थी, हामीलाई छोरी पाल्न गाह्रो छैन, हामी छोरीलाई यहाँ सुख दिएर राख्न सक्छौँ। अब घरमा बुढी लाने भए म सुतेर आएको भन्ने भए आफ्नो बुढीलाई एकचोटि आफूले सम्झाउने, म यसो गर्दिनँ भन्ने, अनि छोरीले मान्यो भने लिएर जाने, छोरीले जान्न भने चाहिँ हामी पठाउँदैनौँ। आफैले छोरीसँग कुरा गर्ने।
र बुढी म अब सधैँको लागि सुध्रेर आएको, केही नखाने, जाँड रक्सी नखाने, तास नखेल्ने भएर सबै उयो गरेर आएको हो बुढी। म सुध्रिन चाहन्छु क्या अब एकचोटिलाई गल्ती भएकै हो मेरो मबाट।
के थाहा तिमीले अस्ति नै त्यस्तै भनेर पछि यत्रो ठुलो घात गर्यो, पछि पनि त्यस्तै गर्यो भने अनि म के गर्नु नि?
अब गर्दैन नि त बुढी, म त्यस्तो घात सात गर्ने छैन, म गर्दैन।
गऱ्यो भने के गर्ने ज्वाइँ,
गऱ्यो भने अब म गर्दैन नि त ससुराबा, त्यही नगर्ने भनेर त एकपल्टको लागि अब माफ माग्नलाई आएको हो म।
के कारवाही गर्ने त ज्वाइँलाई अब फेरि गल्ती गऱ्यो भने? ल छोरी, ज्वाइँको कुरा सुन्यौ, अब सुध्रिन्छु भन्छ, के छ तिम्रो विचार?
उनको कुरा मात्रै हो बा, अहिले अब के स्वार्थ चाहिए यिनलाई आएका हुन् फकाउन। म त मरे पनि जाँदिनँ, म यहीँ बस्छु।
त्यसो नभन न बुढी,
ल अब हामीलाई भन्दा बढी यो ज्वाइँलाई थाहा यिनको कुरा, तिमी खुरुक्क घर जाऊ ज्वाइँ।
म त जाँदैन ससुराबा, म जाँदैन।
अब म छोरी पठाउनु न,
बरु मलाई मारे नि मार्नु, काटे नि काट्नु, म जाँदैन। म बुढी लिएर मात्रै जाने हो।
ल के रमिता देखाएको यस्तो के नाटक हो?
अब जान्न, हाम्रो छोरी जान्न, अब हामी पठाउनु, ऊ मान्दैन जान्न भने चाहिँ हामी छोरीको मन दुखाउँदैन, हामी पठाउनु।
होइन के नाटक गरेको तिमीले फेरि?
हो सासुआमा, म मेरो बुढी लिएर जसरी भए पनि मेरो बुढी लिएर जाने हो। म सुध्रिन चाहन्छु, एकचोटिलाई गल्ती गरेकै हो,
ल के हो छोरी यो, के हो यो?
खोइ आमा के हो के हो, यिनी साँच्चै सुध्रिया हो कि जस्तो नि लाग्छ एक मन। के हो के भो, धेरै नाटक नगर, उठ बस त्यहाँ। अब सुध्रेकै हौ, राम्रै गर्छौ भने त अब एकचोटिलाई माफी नै दिनु पर्ला नि बा। अब तपाईँहरूलाई पनि त गाह्रो छ नि, फलाना छोरी यसरी बिहे गरेर गएको थिए, छोरी पाएपछि घर बिग्रेर आयो बसी भन्लान्। मलाई पनि त आफ्नो घर बिहारेर आएर माइत बस्नु रहर थिएन नि, यिनले साह्रै दुःख दिएर बस्न नसकेर त आएकी हो नि। न घर खानेकुरा न लाउने कुरा सबै त्यसैलाई दिएर सकाए। अब अहिले चाहिँ साँच्चै सुध्रे जस्तै लाग्छ क्या आमा मलाई।
अनि के गर्छस् त, तँ चाहन्छस् त?
अब सुध्रेर राम्रो गर्छन् भने त अब एकचोटिलाई माफी दिएर अब जोडिसकेका घर किन तोड्नु आमा, एकचोटिलाई हेर्छु। अब नि यस्तै गरे भने चाहिँ अनि म यिनीसँग बस्दिनँ।
ल छोरी हामी त के भनौँ र, तेरो खुसी हाम्रो खुसी हो, तँलाई जता राम्रो हुन्छ त्यही गर।
अहिले अब मेरा बाआमाको अगाडि यत्रो गरेका छौ, भरे घर लगेपछि फेरि त्यस्तै गर्यौ भने त म त तिमीलाई फेरि छोड्दिनँ नि।
ल
गर्दैन बुढी म त्यस्तो। म अब सुध्रिसकेँ, हिँड न अब घर जाने।
ल बुढी पठाइदिउँ त पठाइदिउँ, अहिले पठाइदिउँ। अब फेरि त्यसै गऱ्यो भने म आफै गएर यिनका कानसान समातेर थाम्मा बाँधेर छोरी लिएर आउँछु म। आफ्नो सन्तान हो, माया लाग्छ, हेर न कस्तो हत्ते।
त्यही त भने।
यसरी पिर नगर, म छु, तिमी अहिले जाऊ।
ल अब आज यहीँ बस्नु, यसो गफसफ पनि भरे गर्नु, अनि भोलि बिहान जाउला नि त, अब रात परेपछि किन जाने हो र?
हुन्छ आमा, अब
तँलाई जान मन लाग्छ भने जा, बाबुआमाले घचटेर पठाइ भन्न चाहिँ पाइँदैन हेर छोरी।
म भन्दिनँ आमा, अब यिनले नि अब यस्तो मरिहत्ते नै गरे, नभए अब सुध्रे कि एकचोटि ठक्कर खाएपछि मान्छे सुध्रिन्छ भन्छन्। अब यिनले नि त्यस्तै पारा देखाएछन् अहिले त के थाहा, अब भरे घर गएर त्यसो गरे भने त के गर्नु हो र। अब अहिलेलाई एकचोटिलाई माफी दिएर जान्छु आमा।
ल ल ज्वाइँ भोकाएर आउनुभयो होला, भित्र गएर खाजा बना,
ल भित्र लिएर जाऊ, अनि भोलि बिहान राम्रोसँग बिदाबारी भएर पठाउँला छोरी।
खाजा साजा खुवा। अँ
ल लिएर जा भित्र, अहिले यहीँ राख, भोलि बिहानसम्म केही तै पनि केही अझ अरू केही अझ परिवर्तन हुन्छ कि मन।
हुन्छ आमा।
खाजा साजा बना खुवा।
ल लिएर ल उठ, लिएर जा, आफ्नो बुढालाई उठाएर भित्र लिएर जा।
आउनु जाउँ भित्र, आऊ छोरी जाउँ।
के गर्नु त अब, यहाँ आएर उत्तानो पछारो परेपछि हाम्रो नि हत्या के गर्नु, सुध्रला नि त। अब पहिला सुरुमा यस्तो होला भनेर दिएको होइन, अब मान्छे बिग्रिन्छ, बिग्रेपछि सुध्रिने मौका नि दिनु त पऱ्यो, सुध्रिन्छ होला।
अब यिनी ज्वाइँ साँच्चीकै सुध्रे हुन् कि?
नाटक गरे हो नाटक।
हुन त हो, छोरीलाई अब माइतमा बस्दा दुनियाँले कुरा काटेको थिए, छोरीले एकचोटि माफी देऊ आमा भनी के रे, ठिकै छ नि त एकचोटि।
छोरी त हाम्रो हुनहार बुझ्ने छ नि, फेरि के गर्नु, ज्वाइँ नै त्यस्तो पऱ्यो।
अब
अब ठिकै छ, अब आजको रात हेरौँ यिनीहरू के के गर्छन्, अनि भोलि बिदाबारी गरेर राम्रोसँग पठाइदिउँ।
ल ल त्यसै गरौँ, एकचोटि जाओस् न, छोरीले आफ्नै घर गरेको राम्रो भन्छन्, अब माइतमा राखेर नि के गर्ने, हामीलाई पनि दुनियाँले कुरा काट्ने बाटो हुन्छ।
हो
हिँड्नु भित्र खाजा पाक्यो होला।
ल ठिक छ। अब पनि त्यसै ज्वाइँले गल्ती गर्यो भने हाम्रो छोरीको अंश चिरेर त म दुवैजना गएर अनि छोरी लिएर आउँला। सधैँभरि किन माफी दिने हो र?
अंश अब अंश पनि खै के हो।
अब त गराउनै पर्यो नि, उही आफै लिन आएको हो होइन र?
अब आएर यही लम्पसार परे त तपाईँले देखिहाल्नु भयो नि, अब खै के नै।
हो, ल जाउँ, अहिले जाउँ। अब अहिले बेलुका सबै सरसल्लाह गरेर भोलि बिहान पठाइदिउँ है।
ल ल हिँड्नु।
ल उठ जाउँ।